गाइज हेर्नु, आज हाम्रोमा रातिको भात दिउँसै पाएको छ। हामी दिउँसै खाना लागेको छौँ र यहाँहरू हुनुहुन्छ हेर्ने दर्शकवृन्दहरू। हामी त भात खानु आँटेको। भात हेर्नु यत्रो छ अनि मासु चाहिँ पाक्दैछ। हामीले चाहिँ भेज मात्रै खान आँटेको है, अहिले खान्छौँ ल। अब गाइज हाम्रो बेलुकाको खाना हामीले 6 बजी खाइसकेको छौँ। ए 6:30 बजी, 6 बजीदेखि खाएको, 6:30 बजीसम्म खाइसक्यौँ।
तिम्रो फ्रेन्डहरूले चाहिँ ऊ भन्ला क्या, जहिले यो बुढाको भिडियो बनाएर राख्छ भनेर।
त्यस्तो भन्दैन, अब उहाँले उठेर आफ्नो थाल धुनुहुन्छ। हामीले कहिले पनि यसरी सुटिङमा 6 बजी खाएको थिएनौँ। उहाँ हुनुहुन्छ मेरो को हजुर?
म राजेश हमाल।
छ्या, हजुरलाई नर्भस बनाइदिन्छु म। को भन्नु न, को भन्नु?
म परिचयविहीन व्यक्तित्व।
उहाँ बोल्नै सक्नुहुन्न
खाना खान्छु नि त भर्खर, खानाले थिचेपछि बोल्न सक्दैन।
किनभने उहाँ मसँग नर्भस हुनुहुन्छ, त्यही भएर बोल्न सक्नुहुन्न होइन। अब यति भन्दा नि बोल्नुहुन्न नि त।
कुकुरलाई दिनु पाएँ।
बेसर जाउँ कि नजाउँ भन्दैछु कि अब।
मैले के नजानु, किन जानु हौ?
किन
हजुर सुटिङमा आउनुभएको होइन?
म बेसरसम्म पुगेर साथीहरू आउँदैछ अरे,
ए हावा बेसी सर भनेको यहाँ जस्तो लाग्यो हजुरलाई?
यही त हो नि जिल्ला।
हावा पर्दैन, नजानु।
हो
अह भ्याउँदिनँ भन्नु न, सकि त गयो।
आफ्नै गाउँ फर्किआए।
जानुपर्छ। कस्तो राम्रो राम्रो सामान ल्याएको छ।
नजानु नजानु,
जे पनि खिचेर भिडियो हाल्नु त बानी छैन रहेछ।
उकाली ओह्राली गर्दै
फेरि भन्नु त म अब म काटिदिन्छु हजुर।
आफ्ताब आलमलाई अदालतले सफाइ दिएछ नि त अनि।
छिटो धुनु न हजुर,
धुँदैछ उहाँ मित्रले। किन फालेको?
सब काटिदिन्छु हजुरको जति म त रिस उठायो भने त्यस्तै गरिदिइहाल्छु।
ए तपाईँहरू सबैजनालाई नमस्ते। म त बुढा भइसकेँ यो नियम थाहा नपाएर। यदि तपाईँहरू जवान रहिरहन र निरोगी रहिरहन चाहनुहुन्छ भने सूर्य अस्तभन्दा अगाडि भोजन गरेर अनि 10-15 मिनट रेस्ट गरिसकेपछि 500 पाइला जति हिँडेर अनि त्यो खाना खाएको 2 घन्टापछि ओछ्यानमा जानुभयो भने
अगाडि खाना खानु होला, स्वस्थ रहनुहुन्छ।
यस्तो।
हजुरले कति भयो यसरी खानुभएको?
म त बुढो भइसकेपछि थाहा पाएँ क्या यो नियम। म जवान हुँदै मैले यो नियम थाहा पाएको भए मसँग अहिले एक दुईवटा रोगहरू छ नि, जस्तो मेरो कता कता दुख्ने होइन, हात खुट्टा पोल्ने, त्यो रोगहरू हुँदैन थियो। हामी जति रोगी भइरहेछौँ यो सबै खानपिनको कारण रहेछ। अहिले भर्खर बुझ्दैछु। तपाईँ जे खानुहोस् अँध्यारो हुनुभन्दा पहिला, सूर्य उदाउनु अस्ताउनुभन्दा पहिला जेसुकै खानुहोस्, सबै तपाईँको लिभरले पचाउँछ।
गुड।
तपाईँको लिभरलाई रातभरि सुत्न दिन पाइन्छ। हामीले यसरी खायौँ भने आफ्नै यो एक्सर्साइजबाट पच्छ। ल
धन्यवाद हजुरलाई, दाम्पत्य जीवनको शुभकामना।
अनि
ल मेरो दाम
भाँडा जुठे बोकेर हिँड्नुभएको छ।
ओके।
माझ्नु, अब यो उहाँले माझ्नु पनि हुन्छ।
नमस्कार। म चाहिँ आज धेरै समयपछि 7 बजीभन्दा अगाडि नै खाना खाएर अटसमटस भएर बसिरहेको छु। मलाई लाग्छ मेरो पेटभित्रका किराहरू पनि आज बेहोस भएका छन्, किनकि यसले आज 7 बजीभन्दा पहिले हामीलाई भात पठायो भनेर यहाँ अब ठुलै मिटिङ बस्छ होला सायद भित्र, किनकि यो अनौठो भयो नि त।
आज बेलुका अँ
अब यहाँ लगभग लगभग सुटिङ लाइनमा मात्रै दोष नदिउँ, हाम्रो घर परिवारमा अब यताउति जहाँ जहाँ जे जे गरे पनि बिहान पनि 10-11 बज्छ, बेलुका पनि लगभग 9 बज्छ मेरो घरमा पनि खाना खाँदाखेरि। तर आज हामीले खायौँ भन्ने मतलब खाना पर्छ भन्ने चाहिँ जानकारी छ, थाहा छ, तर यो सधैँ यसरी नै त्यो ठ्याक्कै टाइममा एकुरेट मिल्दैन है, यो मिल्दै मिल्दैन। मिलाउन चाह्यो भने मिल्छ, मान्छेले हामी आफैले मिलाउने हो, हाम्रो स्वास्थ्य हामीले कस्तो बनाउने हाम्रै हातमा छ भनेर हाम्रो तपाईँहरूको यो च्यानलको साउनी अब रुपिला अधिकारी रूपले पनि भने जस्तै, र मामाले पनि धेरै गाली गर्नुभयो, खाना टाइममा खानुपर्छ भनेर गाली गर्नुभयो। अनि डराई डराई भात खाएँ, म एकदम डराएर भात खाएको हो, सरी नरिसाउनु होला, तर कोसिस चाहिँ गर्ने हो।
मैले नि एकछिन निउ खोजेँ।
अब हेरौँ मिल्छ कि मिल्दैन, भोलिको दिनमा के कसो होला, अब गर्ने कोसिस चाहिँ गर्ने हो। तर जे होस् अनौठो भइरहेछ। अब खाँदै यतिखेर भेटिन्न कोही कोही बेला, अब आज भातै लुगाइसक्यो, अनि त्यो भएपछि अब अलिकति गाह्रै छ स्थिति है। Thank you so much है।
record तोडियो। okay, धन्यवाद।
यहाँ अङ्कलले थालसाल सबै धोइसक्नुभयो, देखिहाल्नुभयो होला हजुरहरूले।
मैले भाँडा टोकाइसकेँ।
यहाँ आइसक्यो, खिचिरहेको थिएँ।
खाना गइसक्यो।
ल अब हामी उसले नि
आपतिर पनि लाइभ गरौँ।
यति छिटै खाना तयार गरिदिनु भएको हाम्रो ऊ नानीलाई
खाँदैछ। खिच्दिनँ म हजुरको जानु, आफको मात्रै खिच्छु, हजुरको खिच्दिनँ।
यो चाहिँ आँप हो होइन,
हजुर
उहाँलाई धेरै धेरै धन्यवाद।
हाम्रो लागि यति छिटै खाना तयार गरिदिनु भएको नानीलाई सोध नानीलाई।
ल खानु हजुर। अनि त्यसपछि दिदीलाई धेरै धेरै धन्यवाद, किनभने दिदीले हामीलाई चाँडै खाना बनाएर खुवाउनु भयो हो टाइममै।
यसले चाहिँ पचाउँछ क्या अब।
अँ
अमिलो यति खाने अमिलो हुँदैन कि बम्बई अब
निर्जला छोरी यता हेरिदेऊ बा। यो छोरीले हामीलाई यति छिटै खाना खान दिएर हाम्रो मन एकदम खुसी भयो।
निर्जल बाबुले दिनुभएको।
दाइ अब अहिले खानु
आमा भन्दै हुन्थ्यो त अघि त।
भात खान दिने बेलामा आमा, अहिले चाहिँ छोरी
होइन, अचार
ए ल ल
अनि माइजू, यस्तो यस्तो सबै।
उही हुँदैन
एकदम मिठो खाना उसले नि खाँदैछ।
मेरो त पसिना
सबै
भात खाएको परिश्रम निस्क्यो होइन त। ल खाऊ, अँ
पिरोको परिश्रम। यो के गर्ने यसले?
यो हाई उठ्दैन के अब आँप काटेर खाइहाल्ने रे अहिले।
खाऊ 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 ल।
अहिले खानुपर्छ आँप, किनभने भोलि अचार हाल्नुपर्छ, अमिलो हुन्छ, के हुन्छ, कसो हुन्छ, यो आँप अहिले काट्ने भन्ने कुरो भएको छ।
ओके।
त्यसरी म चाहिँ
छ्या।
भयो, अब यहाँभन्दा बढी भिडियो नखिचौँ होइन अहिले।
मेरो।